प्रस्थान 17 अध्यायको 8 देखि 13 पदसम्म। तब अमालेकीहरू गएर रपीदीममा इस्राएलीहरूमाथि आक्रमण गरे। अनि मोशाले यहोशूलाई भने, हाम्रा निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाऊ। भोलि परमप्रभुको लौरो मेरो हातमा लिएर म डाँडाको टाकुरामा खडा हुनेछु। तब मोशाले तिनलाई भने बमोजिम यहोशूले गरे र अमालेकीहरूका विरुद्धमा लड्न लागे। मोशा, हारुन र हुर चाहिँ डाँडाको टाकुरामा गए। मोशाले आफ्ना हातमाथि उचाली राख्दा इस्राएलीहरू विजयी हुन्थे, तर तिनले आफ्ना हात तल झार्दा अमालेकीहरू विजयी हुन्थे। जब मोशाको हात थाके तब तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनी मुनि राखिदिए र तिनी त्यसमाथि बसे। हारुन र हुरले चाहिँ तिनका हात थामी राखे, एउटाले एकापट्टि र अर्कोले अर्कोपट्टि। यसरी सूर्यास्त नहुन्जेल तिनका हात स्थिर रहे। अनि यहोशूले अमालेकीहरूको फौजलाई तरवारले जिते। हालेलुया। यो कथा साह्रो मनपर्छ मलाई। अमालेकीहरू इस्राएलीहरूको विरुद्धमा लडाइँ गर्नु आए अनि मोशाले यहोशूलाई तिमीहरू लडाइँ गर्नु जाओ भनेर तिनीहरूलाई पठाए। अनि यहोशूले चाहिँ मोशाले भने अनुसार तिनीहरूले गएर लडाइँ गर्न थाले। अनि जब मोशा चाहिँ डाँडाको टाकुरामा बसेर त्यो उसको हातमाथि उचाल्दाखेरि चाहिँ मोशाले आफ्ना हात उचाली राख्दा इस्राएलीहरू विजयी हुन्थे, माथि उचाली राख्दाखेरि। तर मोशाको हात थाकेर मोशाको हात तल आउँदाखेरि चाहिँ फेरि पनि अमालेकीहरूले जित्थे। त्यसो गर्दाखेरि चाहिँ हुर र हारुनले चाहिँ हत्तपत्त कुद्दै गएर एउटा ढुङ्गा ल्याएर राख्छ अनि त्यो ढुङ्गामाथि मोशालाई बस्नु लगाउँछ। अनि हुर र हारुन चाहिँ दुईतिरको हात, एउटाले दाहिनेतिर एउटा देब्रेतिर बसेर चाहिँ मोशाको हात थामिदिन्छ अनि अन्तमा त्यो लडाइँ जित्छ। यसको सन्दर्भमा म तपाईँहरूको माझमा के भन्न चाहन्छु भनेदेखि चाहिँ आज हाम्रो नेपाली मण्डलीहरूमा, हिमाली मण्डलीहरूमा, सायद नेपाली भाषा नबोल्ने अरू भाषीहरू छ भनेदेखि अरू मण्डलीमा पनि हुर र हारुनको सेवकाई कता कता बिर्सिएको जस्तो लाग्छ मलाई। अब यो हुर र हारुनको सेवका चाहिँ हाम्रो दिमागमा के छ भनेदेखि चाहिँ पास्टरको सेवकालाई थामिराख्ने, वर्सिप लिड गर्ने, एसोसिएट पास्टर मण्डलीको ड्राइभिङमा गर्ने, सहयोग गर्ने भनेर जस्तो लाग्छ हामीलाई। तर मैले यहाँ हुर र हारुनको सेवका जो भन्नु लागेको छु त्यो चाहिँ बेग्लै सेवकाई हो, भिन्नै सेवकाई हो। त्यो पनि होला हुर र हारुनको सेवकाई, तर मैले भन्न चाहेको यहाँको हुर र हारुनको सेवकाई चाहिँ को हो भनेदेखि चाहिँ अर्कै व्यक्ति छ। म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि चाहिँ पास्टरको सेवकाई चाहिँ आइतबारको दिन आएर वचन प्रचार गर्ने मात्रै होइन। अघि मैले भने तपाईँलाई पास्टरले विवाह दान दिन्छ, एउटा केटा र केटीलाई मिलाएर प्रार्थना गरेर आशिष दिन्छ। तर त्यही पास्टर गएर फेरि पनि त्यही श्रीमान श्रीमतीको झगडा मिलाउनु पनि पुग्नुपर्छ। अनि मलाई श्रीमान श्रीमतीको झगडा मिलाउनु जस्तो साह्रो केही जस्तो लाग्दैन मलाई। यो चाहिँ म थिम्पूमा सेवकाई गर्दै बस्दाखेरि कुनै कुनै परिवारमा जान्थेँ सेवकाई गर्नुको निम्ति, परिवारमा राखेर श्रीमान श्रीमतीलाई वचन सिकाए सिकाए, असो बाबु खाना खानु जाउँ न, ए खाना खाएर जानुहोस् न, हुन्छ। बसेँ, खाना खाँदैछु, बुढाबुढी पर्यो झगडा, अब उठा उठ। पास्टरको काम त्यो हो। मैले अघि नै भने एउटा पास्टरले जन्मेको बालकको बर्थडे मनाउनु, डेडिकेसन गर्नुदेखि लिएर साथसाथै दफन पनि गर्नु पुग्छ। उनीहरूको जिम्मेवार धेरै छ अनि उनीहरूकोमा बोझ धेरै भएकोले गर्दाखेरि कतिवटा कुरा चाहिँ पास्टरले गर्नु सक्दैन।
पास्टरलाई हुर र हारुनको सेवकाईको खाँचो छ। जब हुर र हारुनको सेवकाई मण्डलीमा छ भनेदेखि पास्टरलाई म एक्लै छु, त्यो आत्मिक यात्रा चाहिँ म एक्लै हिँड्नुपर्छ भन्ने हुँदैन। उसलाई थाहा हुन्छ कि उसँग कोही साथमा छ भनेर। र यो हुर र हारुन चाहिँ को हो त? अब यो हुर र हारुनको सेवकाई भएको मान्छे चाहिँ को हो भनेदेखि सायद त्यो मान्छे प्रार्थनामा बेला बेला मात्रै आउँछ होला, सेवकाईमा है आउँछ जान्छ होला। तर यो व्यक्ति चाहिँ यस्तो किसिमको व्यक्ति हो, मण्डली र पास्टरलाई कनेक्ट गर्ने व्यक्ति हो। बुझ्नुभयो को हो? मण्डली र पास्टरलाई कनेक्सन गर्ने, जोडिदिने। मण्डलीको कतिवटा समस्या एकैचोटि पास्टरलाई भन्नु सक्दैन, हुर र हारुनले गएर त्यो पत्ता लगाएर ल्याएर पास्टरलाई सुनाइदिन्छ। अनि पास्टरको मर्म, पास्टरको जीवनमा हुँदै गरेको समस्या, पास्टरको जीवनमा भएको मर्महरू चाहिँ के गर्छ, फेरि पनि लगेर मण्डलीलाई सुनाइदिन्छ। अब नराम्रो कुरा चाहिँ होइन है, फेरि पास्टरले ऊ जाँड खाँदै थियो भनेर सुनाउने होइन नि। फेरि पास्टरको जीवनमा के बित्दैछ, पास्टरलाई के कुरामा स्ट्रगल गर्दैछ, पास्टर के समस्यासँग लड्दैछ, हो त्यो कुरालाई लगेर मण्डलीमा राख्ने, मण्डलीले मिलेर त्यो समस्यालाई कसरी समाधान गर्ने। मैले एउटा कुरा भन्नै बिर्सेको सुरुमा, तपाईँको मण्डली स्वस्थ भएर बसेको तपाईँ चाहनुहुन्छ भने तपाईँको पास्टर चाहिँ सबैभन्दा स्वस्थ रहनुपर्छ, आत्मामा, शरीरमा र भावनामा पनि, तिनै क्षेत्रमा स्वस्थ रहनुपर्छ। अनि स्वस्थ रहेको पास्टरले मात्रै एउटा शक्तिशाली मण्डली र स्वस्थ मण्डली निर्माण गर्नु सक्छ। अनि पास्टरलाई स्वस्थ राख्नुको निम्ति मण्डलीको एउटा ठुलो जिम्मेवार छ, मण्डलीको एउटा ठुलो भूमिका छ। पास्टरलाई स्वस्थ राख्ने भनेदेखि मण्डलीले एउटा ठुलो के अरे जिम्मेवार निभाउनुपर्छ। अनि त्यो कुरालाई कनेक्ट गर्नुको निम्ति चाहिँ यो हुर र हारुनको काम छ। एउटा मेरो यहाँ किताबमा एउटा तपाईँले लुका, पास्टर लुकाको विषयमा तपाईँले कहानी पाउनुहुन्छ। त्यो पास्टरले चाहिँ मण्डलीमा केही मण्डलीलाई बढाउनुको निम्ति, ठाउँ बढाउनुको निम्ति त्यो खर्च पैसा नपुग्दाखेरि चाहिँ उहाँले आफ्नो तलब चाहिँ आधा काटेर है दिन्छ। म यहाँदेखि अब $2000 लिँदै थियो भनेदेखि म 1000 मात्रै लिन्छु भनेर केही हिस्सा उसले आफ्नो तलब घटाउँछ। अनि आफ्नोमा भएको कतिवटा जाइज थियो त्यो पनि बेचेर त्यो मण्डलीको भवन केही बनाउनुको निम्ति उनले सहयोग गर्छ खाँचोलाई। अनि उनी कतिवटा समस्यामा जान्छ, पैसाको दुःखै हुन्छ, गरेर जाँदा जाँदा जाँदै त्यहाँदेखि मण्डली फेरि पनि पहिलेको स्टेजमा आइपुग्यो। त्यो स्टेजमा आइपुगेपछि मण्डलीको विश्वासीहरूले पास्टरको तलब फेरि पनि बढाइदिनुपर्छ, अगाडिको जति थियो त्यति नै बनाइदिनुपर्छ भने कोही पनि निस्किँदैन। अनि पास्टर लुकाले सोध्छ, सायद मैले अरू पास्टर अरू स्टाफहरूको तलब बढाइदिएँ भनेदेखि कतै कुनै एल्डरले है, डिकन बोर्डले या त एल्डर बोर्डले मेरो पो तलब बढाइदिन्छ कि भनेर सबै स्टाफहरूको पे रेज गरिदिन्छ, स्यालेरी। तर ती कमिटी मिटिङमा कमिटीको मेम्बरलाई कसैको दिमागमा पनि यो पस्दैन कि पास्टरलाई चाहिँ नि भनेर कसैले पनि भन्दैन। अनि पास्टर त्यसरी नै स्ट्रगल गर्दै बस्दा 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 त्यति ठुलो मण्डलीको पास्टर चाहिँ म रिजाइन गर्छु भनेर भन्छ। दुःखको कुरा, त्यहाँ एक त्यो मण्डलीले चाहिँ पास्टरलाई सहयोग गर्नु नचाहेर होइन, बुझ्नुभयो, पैसा नपुगेर पनि होइन, तर सबैभन्दा पहिले मुख फुटाउने, बोली फुटाउने, इनिसिएट गर्ने मान्छे कोही पनि थिएन। अनि त्यो काम चाहिँ हुर र हारुनको हो। बुझ्नुहुँदैछ? हुर र हारुनको हो। म तपाईँलाई एक दुईवटा कुरा भन्न चाहन्छु। आज पास्टरहरू चाहिँ समस्या विहीनको हुँदैन। हरेक पास्टरको जीवनमा एउटा एउटा समस्या हुन्छ। तर विश्वासीलाई दुःख परेको बेलामा, विश्वासीलाई समस्या परेको बेलामा उनीहरूले आएर पास्टरलाई दुःख पुगाउँछ, भन्छ, बताउँछ र प्रार्थना गरिदिन्छ।
तर पास्टरलाई समस्या परेको बेलामा पास्टरले गएर विश्वासीलाई भन्नु पनि अप्ठ्यारो, अरू कहाँ चाहिँ जानु त, बिसाउने ठाउँ नै पाउँदैन। पास्टरले मण्डलीलाई बताउन नसक्ने केही कुराहरू म तपाईँहरूको माझमा पढ्दैछु, सुन्नुहुँदैछ है। फेरि पास्टरहरू तपाईँहरूले पनि सुन्नुहोस्। पास्टरले मण्डलीलाई खुलेर भन्नु नसक्ने कतिवटा कुराहरू, विश्वासीहरू तपाईँ आफ्नो आफ्नो पास्टरको छेउमा बस्नु भएको छ, तपाईँ यो कुरालाई बुझिदिनुहोस्। मलाई पैसाले पुगेन, मेरो तलब बढाइदिनुहोस्, कुनै पास्टरले भन्नु सक्दैन। मैले पनि भन्नु सकेको छैन। मैले सेवा गर्नु थालेको 10 वर्ष भयो मण्डलीमा, मेरो तलब मेरो मण्डलीको सबैभन्दा कम्ती कमाउनेको भन्दा पनि कम्ती छ, सबैभन्दा कम्ती कमाउनेको पनि कम्ती छ। किनभने म सबैको ट्याक्स फाइल गर्छु र कसले कति कति कमाउँछ भनेर मलाई थाहा छ। मेरो मण्डलीमा कुनै कुनै परिवारले 80-90 हजार, 100 लाख डलरसम्म कमाउनेहरू छ, तर मेरो सालमा 18,000 पनि पुग्दैन कोही बेला मेरो कमाइ। त्यो भन्नु सक्दैन पास्टरहरूले। यदि मेरो कङ्ग्रिगेसनको मान्छेहरू यहाँ भएको भए म पनि भन्नु नसक्ने हो यो कुरा, तर म भन्दैछु, मेरो त कोठा भाडा तिर्ने पैसा पुग्दैन, मण्डलीले केही गरिदिए पनि हुन्थ्यो भनेर म पढ्दै मात्रै जान्छु ल। मेरो वैवाहिक जीवनमा समस्या छ, मेरो श्रीमतीलाई लिएर कतै घुम्न जानु मन परेको छ, कहिले पनि मण्डलीले पठाउँदैन। मैले गर्नु नसक्ने काम त मण्डलीले नअराए पनि हुन्थ्यो। पास्टरहरू मेरो मण्डली, म तपाईँलाई भनौँ, मेरो सबैभन्दा साह्रो काम चाहिँ हस्पिटल भिजिट गर्नु जानु हो। मलाई चाहिँ त्यो नअराए पनि हुन्थ्यो जस्तो लाग्छ, तर मेरो एल्डर बोर्डहरूले एउटा चाहिँ पास्टर भिजिट गएन भनेर कोट्याएको कोट्याएको, मेरो निम्ति सबैभन्दा साह्रो कामै त्यो हो। आज मेरो मण्डलीको विश्वासी नभएकोले गर्दाखेरि मेरो समस्या बताइदिएको है। मैले गर्न नसक्ने काम चाहिँ मलाई नअराए पनि हुन्थ्यो भनेर पास्टरहरूले सोचेको हुन्छ। हो कि होइन पास्टरहरू भन्नुहोस् त? के हो, होइन रहेछ क्या हो? मैले भनेको कुरा मण्डलीले मान्दै मान्दैन, म त हरेस खाइसकेको छु। मेरो घरमा श्रीमती बिमारी छे, उसलाई उपचार गर्ने पैसा छैन। पास्टरहरूको मर्म। मेरो छोराछोरीको स्कुल फिस तिर्ने पैसा छैन, कसलाई मगाएर काम चलाउँ होला? मण्डलीको फलानोले मेरो वचन पटक्कै मन पराउँदैन, अब म के गरौँ? तपाईँहरूको सोच्नु भएको छ, यस्तो सोच्नु भएको छ पास्टरहरूले? पास्टरले त वचनै राम्रो दिँदैन भन्छ कति ठाउँमा। परमेश्वरले मलाई मण्डलीको लागि कुनै दर्शन दिनुभएको छ, तर समितिले कहिल्यै पारित गरिदिँदैन। म धेरै थाकेको छु, मलाई आराम चाहिएको छ, 1-2 हप्ता बिदा दिए पनि हुन्थ्यो या त छुट्टी दिए पनि हुन्थ्यो। म मण्डलीको मेच सेवको टेवल गर्दा गर्दा थाकेको छु, बरु मलाई वचन र अध्ययन र प्रार्थनामा समय बिताउने समय पाए पनि हुन्थ्यो। कति पास्टरहरू यति साह्रो दौडधुप, यति साह्रो कुद्नुपर्छ, उनीहरूले वचनको सेवकाई गर्नु नै पाउँदैन। म पास्टर भएकोले गर्दा मेरो घरमा धेरै पाहुनाहरू आउँछ, मण्डलीले पाहुनालाई खुवाउने पैसा अलिकति छुटाएर दिए पनि हुन्थ्यो। कुरा सही होइन? विश्वासीहरू यो कुरालाई याद राख्नुहोस् है, तपाईँले ध्यान दिएर सुन्नुहोस्। मेरो घरमा काम यति साह्रो धेरै थुप्रिएर बसेका छन्, मण्डलीका जवानहरू आएर यसो घरको काम सघाइदिए पनि हुन्थ्यो। गएर लुगा धोइदिनुहोस् कोही बेला, कोही बेला घर सफा गरिदिनुहोस्, त्यो कुरा एकदमै ठुलो कुरा हो। मेरो घरमा पनि मेरो चर्चको युथहरू आएर गरिदिए हुन्थ्यो जस्तो लाग्छ, तर के गर्नु, भ्याउँदैन। मेरो जन्मदिन आउँदैछ, मण्डलीले जन्मदिन मनाइदिए पनि हुन्थ्यो। उहिले उहिलेको पास्टरलाई पो जन्मदिन कहिले थियो भनेर थाहा हुँदैन थियो, अब मनाउनु पनि आउँदैन थियो। अब त अबको पास्टरहरूलाई त जन्मदिन थाहा छ, मनाइदिनुहोस्। पास्टर र पास्टरनीको जन्मदिन तपाईँहरूलाई थाहा छ भने, छैन भने पनि सोधेर मनाइदिनुहोस्। कठै नै बडा, म 51 वर्ष पुगिसक्यो। 51 वर्षमा मेरो के अरे बर्थडे मनाएको एकैपल्ट मात्रै, उहिले नै, त्यो पनि फुन्चुलिङमा, त्यो पनि अमेरिकाबाट एउटा बहिनी आउनु भएको थियो, तपाईँको बर्थडे म मनाइदिन्छु भनेर ड्रुक होटलमा लगेर मनाइदिएको। त्यहाँदेखि यता मेरो श्रीमती धरीले "Happy birthday, happy birthday to you" भन्दैन हौ। बिर्सिएर हो कि थाहा नपाएर हो कि, मण्डलीको त कुरै नगर्नु। प्रिय मित्र, तपाईँले जब आफ्नो पास्टरको बर्थडे मनाइदिनुहुन्छ नि, त्यसले पास्टरलाई हौसला हुन्छ कि ए, मेरो मण्डलीले मलाई माया गर्दो रहेछ भनेर। पास्टरहरूलाई सोध्दिनँ म, मण्डलीलाई सोध्छु, तपाईँ कतिजनाले आफ्नो पास्टरको बर्थडे मनाइदिनुहुन्छ? एक दुईजनाले हात उठाउँदैछ। प्रभुलाई धन्यवाद होस्। मेरो वार्षिक, के विवाहको वार्षिक अथवा एनिभर्सरी आउँदैछ, कतै मण्डलीले मनाइदिए पनि हुन्थ्यो। प्र्याक्टिकल कुरा। मलाई पनि कहिलेकाहीँ यो कुराले साह्रो चित्त दुख्छ क्या। मेरो श्रीमती र म बिहा गरेको 25 वर्ष भयो। सिल्भर जुब्ली पनि हामी दुईजनाले मनायौँ, मण्डलीले मनाइदिएन। तर मेरो मण्डली चाहिँ नयाँ छ है, मेरो मण्डलीको विश्वासीहरू धेरै नयाँ छ, उनीहरूलाई थाहा छैन त्यो कुरा। तर यदि तपाईँको पास्टरको विवाह, पास्टर र पास्टरनीको विवाह चाहिँ भएको 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष हुँदैछ भनेदेखि धुमधामले मनाइदिनुहोस्। धेरैपल्ट यो कुरा चाहिँ मण्डलीमा पैसा नभएर होइन, हुर र हारुनको कमीले गर्दाखेरि हो। यदि तपाईँले त्यो हुर र हारुनको सेवकाई तपाईँकोमा छ भनेदेखि यो कुरालाई याद गरिदिनुहोस्। मण्डलीको के अरे एल्डरहरूलाई भनिदिनुहोस्, मण्डलीको टिमलाई भन्नुहोस्, होइन, पास्टरको बर्थडे मनाइदिनुपर्छ भनेर। पास्टरको बर्थडे मनाइदिनु नि धेरै पैसा चाहिँदैन प्रिय, कति पनि चाहिँदैन, मण्डलीको कोषबाट चलाउनै पर्दैन। भनौँ, प्र्याक्टिकल कुरा, प्र्याक्टिकल कुरा। अब यहाँ अहिले कस्तो हुँदैछ, उहाँको सन्दर्भमा म भन्दैछु। तपाईँको पास्टरको बर्थडे हुँदाखेरि गिफ्ट किनेर घडी मात्रै किनेको छ, अर्कोले पनि घडी, अर्कोले पनि घडी, अर्कोले पनि घडी, 25वटा घडी पास्टरले के गर्नु? प्रायः जस्तो पास्टरले बेच्नु जान्दैन त्यो घडीलाई। मलाई 25वटा दिनु हो भने म त बेच्छु 25वटा घडी। इबेमा लगाएर भए पनि बेच्छु र पैसा पाउँछु म। तर प्रायः जस्तो पास्टरले त्यो बेच्नु सक्दैन अनि बेच्नु पनि हुँदैन, अनि घरमा झुन्ड्याउनु पनि भएन, लाउनु पनि भएन, के गर्ने? यस कारणले गर्दाखेरि प्र्याक्टिकल सल्लाह के दिन चाहन्छु भने, क्यास कि चेक लगेर पास्टरलाई दिनुहोस् जब तपाईँले गिफ्ट दिनुहुन्छ। त्यो चाहिँ सबैभन्दा उत्तम हो। तपाईँले यहाँ मैले जति पनि भनेँ नि, ती सबै कुराहरू चाहिँ मण्डलीले पुरा गरिदिनु नसक्ला, तर एउटा एउटा पोइन्टलाई तपाईँले लिनुहोस्, एउटा एउटा कुरालाई तपाईँले मण्डलीमा पुरा गर्नुहोस्। म लास्टमा सिट बेल्ट लाउने वचन छ एउटा, त्यो भनिराखेर म आजको वचनलाई म अन्त गर्न चाहन्छु। मण्डलीलाई छताछुल्ल बनाउने, मण्डलीलाई मरुभूमिको बाटोमा लैजाने एउटा चिज छ, त्यो चाहिँ हो विद्रोह। नेपालीमा विद्रोह, इङ्ग्लिसमा रेबेलियन। परमेश्वरले पनि यो विद्रोहलाई चाहिँ घृणा गर्नुहुन्छ, मन पराउनुहुन्छ हुन्न, त्यसलाई चाहिँ उहाँले उघेल्नुहुन्छ, उल्टी आउँछ क्या। विद्रोह भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ विद्रोह भनेको चाहिँ अटेरी गर्नु, भनेको कुरा नमान्नु, अटेरी। विद्रोह भनेको चाहिँ अटेरी हो। अटेरी भनेको चाहिँ के हो? भनेको नमान्नु, नसुन्नु, अनि सुनेर पनि नगर्नु, विद्रोह। अनि विद्रोह चाहिँ यस्तो चिज हो, यो विद्रोहले चाहिँ मण्डलीलाई मरुभूमिमा हिँडाएर लान्छ। तपाईँलाई थाहा छ, गन्ती 13 अध्यायमा 12 जना जासुसहरूलाई भेद लिनु पठाएको थियो। त्यो सबै म भनिबस्दिनँ। त्यति बेला मोसा बाजेले पनि एउटा गल्ती गर्यो क्या। त्यति बेला मोसा बाजेले कस्तो किसिमको निर्णय लियो भनेदेखि चाहिँ भोट सिस्टम गर्यो। त्यहाँ भोट सिस्टम गरेको कारणले गर्दाखेरि 10 जनाले जे भन्यो त्यो कुरालाई पत्याएर चाहिँ दुईजनाले साहसी विश्वासीको भनाइलाई चाहिँ काटिदिएको थियो। आजको मण्डलीमा धेरै जासुसहरू छन्। त्यो दुईजना जस्तो भए त हुन्थ्यो नि, तर त्यो 10 जना जासुसहरू जस्तो जे कुरा पनि मण्डलीमा सरसल्लाहको लागि ल्यायो हुँदैन, पैसा पुग्दैन, यस्तो गर्नु यस्तो हुन्छ, जहीँ पनि बाधै बाधा बाधै बाधा। अनि थाहा छ तपाईँलाई, ती इजरायलीहरू चाहिँ त्यो मिश्रदेखि त्यो कनान देशसम्म पुग्नुको निम्ति 11 दिन, लगभग 11 दिन कति लाग्थ्यो होला। तपाईँहरू थियोलोजियनहरू हुनुहुन्छ भने तपाईँहरूलाई थाहा छ, धेरै दिन लाग्दैन थियो। अनि उनीहरू चाहिँ सिमानामा पुगिसकेको थियो, त्यो प्रतिज्ञाको देशको सिमानामा उनीहरू पुगिसकेको थियो। तर त्यो 10 जनाको मेजोरिटीको भोटले गर्दाखेरि चाहिँ उनीहरू त्यहाँ पस्नु छोडेर 40 वर्षसम्म मरुभूमिको यात्रामा तिनीहरू हिँड्नु परेको थियो। कहिलेकाहीँ नि हाम्रो मण्डलीमा त्यो 12 जना जासुसहरूमध्ये एकजनाले 11 जनाको कुरालाई काटेर चाहिँ त्यो मण्डली चाहिँ 40 वर्षसम्म मरुभूमिको यात्रामा हिँड्नुपर्छ। यदि तपाईँ त्यो व्यक्ति हो भने नि तपाईँ पश्चाताप गर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु यदि म त्यो व्यक्ति हो भनेदेखि मलाई क्षमा गर्नुहोस्, मलाई सही बाटोमा ल्याउनुहोस् भनेर प्रार्थना गर्नुहोस्। तपाईँले बुझ्नुहुँदैछ? अर्को दुःखको कुरा भनौँ म तपाईँलाई, त्यो व्यक्तिलाई थाहै हुँदैन कि उसले चाहिँ त्यो मण्डलीले चाहिँ मरुभूमिको यात्रामा लाँदैछु भनेर थाहा हुँदैन। मैले त प्रभुकै सेवकाई गर्दैछु, मेरो राम्रै गर्दैछु भनेर सोचिराखेको हुन्छ। तर कतिवटा निर्णय लिनुको निम्ति पास्टरलाई छोडिदिनुहोस् अनि तपाईँ सेफ हुनुहुनेछ। विद्रोहको अर्थ चाहिँ अटेरी गर्नु हो, विद्रोह गर्नु हो, अटेरी गर्नु हो। आफूभन्दा माथिकोले अराएको कुरालाई नमान्नु हो। आफूमा भएको कुरा के अरे आफूमा नभएको कुरालाई चाहना गर्नु हो। अधिकार नदिएको अधिकार खोज्नु हो। स्थापित सरकार या कानुन या त अधिकारीलाई खुल्लम खुला विरोध गर्नु हो। त्यसलाई रिबेल भन्छ इङ्ग्लिसमा। है, सरकारलाई नमान्नु, है, अधिकारीलाई नमान्नु, उनीहरूको अधीनमा नबस्नु, त्यसलाई चाहिँ विद्रोह भन्छ। त्यसलाई चाहिँ गुटपन्थी पनि भनेर भनिन्छ। तपाईँले बाइबलमा हेर्नुभयो भनेदेखि यो कोरा, दातन र अबिहु यी मानिसहरूले मोसा र हारुनको विरोधमा बोलेको थियो र उनीहरूको विरोधमा खडा भएको थियो। तिनीहरूको विद्रोही भएको थियो। तिनीहरूले भनेको थियो, के तपाईँसँग मात्रै परमेश्वर बोल्नुहुन्छ? के तपाईँहरू मात्रै पवित्र, हामी चाहिँ होइन? उनीहरूले यो कुरा बिर्सेको थियो कि परमेश्वरले मोसालाई चाहिँ के अरे उजाड स्थानको पोथ्रामा आगोको पथराबाट बोलेर इजरायलीहरूलाई मिश्र देशबाट लिड गरेर अगुवाई गरेर कनान देशमा लानुको निम्ति चुनिएको थियो।
ऊमा एउटा विशेष बुलावट थियो मोसामा। तर उनीहरूले सोचे, यो के अरे अबियु, दातन र अबियुले चाहिँ के सोचेको थियो भने चाहिँ कोराले पनि हामी सबै बराबर हौँ भनेर। र मोसाको कुरा टेरेन तिनीहरूले, मानेन। तिनीहरू चाहिँ के भयो भनेदेखि चाहिँ तिनीहरूलाई चाहिँ त्यो धरती फाटेर तिनीहरू ती फाटेको धरतीभित्र पसेर तिनीहरूलाई माथिबाट पुर्यो अनि मर्यो। अनि उनीहरूले चाहिँ रहेको 250 जना त्यति बेलाको है जान्ने मान्ने है त्यति बेलाको अरू लिडरहरूलाई उनीहरूको पक्षमा पारिसकेको थियो तिनीहरूले। अनि तिनीहरूलाई पनि स्वर्गबाट आगो झरेर तिनीहरू भस्म भएको कुरालाई हामी बाइबलमा देख्छौँ। त्यहाँ लगभग 250 उनीहरूको परिवार अनि यो 3 जना 5 जना हो कि 3 जनाको त्यो परिवारहरू जो धरतीमा पसेर गयो, तिनीहरू लगभग 250 देखि लिएर 300-400 मान्छे मरेको थियो। अनि यदि आज गान्तोकको यो मान्छेहरू मरिसकेर भोलिपल्ट त अरू इजरायलीहरूले मोसा र हारुनको विरोधमा गनगन गर्दैछ, यो मोसा र हारुनले गर्दाखेरि यत्रो मान्छे मर्यो भनेर। भोलिपल्टको विद्रोहले त झन् साह्रो कति मान्छे मर्यो? 14,000 मान्छे मर्यो त्यहाँ। यहाँ भजन सङ्ग्रह 68 को 6 पदमा, भजन सङ्ग्रह 68 को 6 पदमा के लेखिएको छ भने चाहिँ, तर बाघीहरू चाहिँ घामले डढेको भूमिमा बास गर्छन्। इङ्ग्लिसमा लेखिएको छ, the rebellious will dwell in a dry land. जब मण्डलीमा विद्रोह आउँछ त्यसले चाहिँ मण्डलीलाई चाहिँ बाँझो बनाइदिन्छ, ड्राई एकदम सुक्खा बनाइदिन्छ, त्यसले मण्डलीलाई अनिकालमा लान्छ। हो कि होइन भन्नुहोस् त? कतिपल्ट पास्टरसँग मन दुखाउनुहुन्छ, पास्टरसँग रिसाउनुहुन्छ, पास्टरको विरोधमा उठ्नुहुन्छ, खै मरेको छैन त कोही पनि। तपाईँ सोच्नुहुन्छ होला म त केही पनि जान्दिनँ, पढेको पनि छुइनँ, मेरोमा त अनपढ, म गरिब छु भनेर। तर तपाईँ जहाँ हुनुहुन्छ, जुन परिस्थितिमा हुनुहुन्छ, जस्तो प्रकारको तपाईँ हुनुहुन्छ, त्यो व्यक्तिहरूलाई, तपाईँको वरिपरिको व्यक्तिहरूलाई ख्रिस्टमा जित्नुको निम्ति परमेश्वरले तपाईँलाई बोलाएको छ। तर आज दुःखको कुरा चाहिँ के हो भनेदेखि चाहिँ जब विद्रोह आउँछ, तपाईँद्वारा बाँच्नु पर्ने मान्छेहरू नरक कुण्डमा गएर अनन्तसम्म तिनीहरू तडपिनुपर्छ। आज मण्डलीमा किन नयाँ आत्माहरू आउँदैन? किनभनेदेखि विद्रोहको कारणले गर्दाखेरि, अटेरीको कारणले गर्दाखेरि, पास्टरले भनेको कुरा नमानेको कारणले गर्दाखेरि मण्डली त्यो मरुभूमिभित्रबाट भएर हिँडिराख्नु परेको छ। विद्रोह। तपाईँलाई लाग्छ होला मलाई त यो मण्डलीमा कहिले पनि मेरो आत्मिक उन्नति भएन, पास्टरको कुरा मेरो दिमागमै पसेन, पास्टरले भनेको मलाई म खाँदै खाँदै मलाई आशिष नै हुँदैन। अनि तपाईँ पास्टरसँग झगडा गर्दै बस्दै, झगडा गर्दै बस्दै, पास्टरले यो गर्यो, पास्टरले त्यो गर्यो। धेरैचोटि नि विश्वासीहरूको बिचमा गनगन चाहिँ कहाँ आउँछ भनेदेखि चाहिँ इङ्ग्लिसमा भन्छ अनस्पोकन एक्सपेक्टेसन, नबोलिएको अपेक्षाहरू। है, तपाईँले भन्नुहुन्छ यो पालि त मलाई अगाडि उठाएर ताली बजाउँछु कि भनेको पास्टरले बजाइ नै दिएन। यो पालि त पास्टरले मेरो नाम काटेर मैले प्रमोसन भएको थियो, मलाई प्रार्थना पो गरिदिन्छ कि भनेको खै गर्दै गर्दैन। तपाईँले भन्नै भएको छैन त कसरी गर्ने? यो पालि त मेरो पास्टरले मेरो छोरालाई पो बाइबल स्कुल पठाउँछ कि भनेको त खै त पठाएन। अनस्पोकन एक्सपेक्टेसनहरू धेरै हुन्छ तपाईँकोमा। अनि त्यो लिएर तपाईँ के अरे कुर्किँदै नबस्नुहोस्, तितोपना लिएर नबस्नुहोस्। पास्टरहरू मन नदुखाउनुहोस्, यो कुरा म भन्नु लागेको छु। यदि तपाईँ त्यो मण्डलीमा गएर तपाईँको आत्मिक उन्नति हुँदैन, तपाईँ पास्टरसँग झगडा गर्दै बस्नु भएको छ भने तपाईँ त्यहाँबाट निस्केर अर्को मण्डलीमा जानुहोस् अनि त्यहाँ सेवा गर्नुहोस्। बरु पास्टरसँग झगडा गर्दै सारा मण्डलीलाई मरुभूमिको यात्रामा डोर्याएर नलानुहोस्, हो कि होइन? अनि कति पास्टरले त मेरो काँडा नै निस्केर गयो भनेर सोच्छ बरु। तर एउटा कुरा याद राख्नुहोस् है, जब तपाईँको हृदयमा चाहिँ विद्रोहको आत्मा छ भने नि, तपाईँ जस्तै राम्रो मण्डलीमा किन नजाउँ, जस्तै राम्रो पास्टरकोमा पनि किन नजाउँ, तपाईँकोमा कम्प्लेन गर्ने ठाउँ कहीँ न कहीँ हुन्छ। यो विद्रोह चाहिँ नरकुण्डको राजाबाट निस्किएर आएको हो नि त खासमा, हो कि न भन्नुहोस् त? त्यहाँबाट आएको कारणले गर्दाखेरि यसमा चाहिँ यस्तो किसिमको चरित्र हुन्छ। त्यसलाई हामीले अगाडिपट्टि हेऱ्यौँ भने चाहिँ यो नरकुण्डको राजा चाहिँ पहिले स्वर्गीयमा बस्थ्यो, परमेश्वरको छेउमा बस्थ्यो। सायद कतिजनाले भन्ने गर्छन् प्रेज एन्ड वर्सिप पो लिड गर्थ्यो अरे क्या माथि स्वर्गमा, एकदमै राम्रो राम्रो थियो। तर तपाईँलाई थाहा छ यस्तो स्वर्गीय भनेको चाहिँ यस्तो मिठो जग्गा हो, पर्फेक्ट इन एभ्रिथिङ, सबै कुरामा सिद्ध भएको, परमेश्वर सिद्ध हुनुहुन्छ। परमेश्वर सिद्ध हुनुहुन्छ भनेर एउटा इक्जाम्पल भनौँ म तपाईँलाई। यो पृथ्वी यस्तो पर्फेक्टली बनाएको छ नि तपाईँलाई, के अरे परमेश्वरले यो पृथ्वीको यो जुन यो यसको घुमाइ छ नि, वरिपरि घुम्छ नि, यसले 1 सेन्टिमिटर पनि यताउति भयो भनेदेखि अर्को ग्रहसँग गएर ठोकिन्छ। तर यो शून्यमा झुन्डिएको छ यो पृथ्वी। अनि यो पृथ्वीमा अक्सिजन छ नि अलिकति कम्ती कि नभए बेसी भएको भएदेखि हामी बाँच्न सक्ने थिएनौँ। यस्तो पर्फेक्टली बनाउनु भएको छ परमेश्वरले। अनि शैतानले चाहिँ यस्तो पर्फेक्ट परमेश्वरको बिचमा पनि उसले खोट भेटायो र ऊ शैतान भएर गयो। त्यसैले गर्दाखेरि त्यही आत्माले चलाएको विश्वासी जब हुन्छ नि, त्यो विश्वासी जस्तै पर्फेक्ट मण्डलीमा किन नजाऊ, उसले त्यो मण्डलीमा केही न केही खोट भेट्छै भेट्छ। यो भएन, त्यो भएन, म चाहिँ बा यस्तो गर्ने थिएँ, म चाहिँ बा त्यस्तो गर्ने थिएँ भनेर। अनि तपाईँ त्यो मण्डलीमा जानुहुन्छ, त्यहाँदेखि अर्को मण्डलीमा जानुहुन्छ, त्यहाँदेखि तपाईँ अर्को मण्डलीमा, तपाईँ एउटादेखि अर्कोमा जाँदा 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 थाक्नुहुन्छ। यदि तपाईँ कोही त्यस्तो व्यक्ति हुनुहुन्छ भने मलाई माफ गर्नुहोस् है, माफ गर्नुहोस् होला, सायद माफ गर्नुहोस्। विद्रोहको अर्थ तपाईँले बुझ्नु हुँदैछ। हामी विद्रोहको विषयमा यहाँ हेर्दैछौँ। लास्टमा हामी के हेर्छौँ भनेदेखि एक दुईवटा प्र्याक्टिकल कुराहरू हामी हेर्नेछौँ। सबैभन्दा अब निष्कर्षमा चाहिँ तपाईँले पास्टरलाई, आफ्नो स्थानीय मण्डलीको पास्टरलाई परमेश्वरले तपाईँको जीवनमा दिनुभएको वरदान भनेर तपाईँले मानिलिनुहोस्, ग्रहण गर्नुहोस्। तपाईँको पास्टर नपढेको होला सायद, तपाईँको पास्टरले कति कुरा जान्दैन होला, तर तपाईँ त्यो अभिषेकभित्र पस्नुहोस् अनि तपाईँले आफ्नो बुलावटलाई, आफ्नो दर्शनलाई, आफ्नो खुबीलाई, आफ्नो एनोइन्टिङलाई तपाईँले त्यो भित्र तपाईँले पस्नुहुनेछ। त्यसलाई तपाईँले त्यहाँ पाउनुहुनेछ। तपाईँ चलाक होला, तपाईँ बुद्धिमानी होला, तपाईँले धेरै जान्नुहुन्छ होला, तर पनि आफ्नो पास्टरको अधीनमा बस्नुहोस्। जब तपाईँले मण्डलीमा केही कुरा गर्नु लाग्यो, राम्रो काम, मैले अस्ति भने कि भनिनँ, sometime people do so many good things for a wrong reason. है, हामीले धेरै असल असल कामहरू चाहिँ गलत विचारले गरिराखेका हुन्छौँ। तपाईँले मण्डलीमा राम्रैकै लागि सायद कतिवटा प्रोग्रामहरू ल्याउनु चाहनुहुन्छ होला, तर पास्टरको अनुमति बिना नल्याउनुहोस्। पास्टरले हुँदैन भनेपछि तपाईँ नगर्नुहोस्। या त तपाईँ झगडा त्यो, तर तपाईँ त्यहाँ पटक्कै मन परेन, झगडा गर्दै पास्टरसँग नबस्नुहोस्, निस्केर जानुहोस्, बरु कतै अरू मण्डलीमा जानुहोस्। तपाईँ मण्डलीले पास्टरको आर्थिक क्षेत्र चाहिँ कस्तो हुँदैछ मण्डलीले विशेष ध्यान दिनुहोस्। पास्टरको तलब छ नि सबैभन्दा नम्बर वानमा आउनुपर्छ सूचीमा। धेरैचोटि हामी चाहिँ पास्टरको तलब चाहिँ लास्टमा राखौँ, पुग्यो भने मात्रै पास्टरलाई भनेर। पास्टरको तलब चाहिँ नम्बर वानमा, अनि मात्रै मिसन, अनि मात्रै चर्च बिल्डिङ, अनि मात्रै अरू कुरामा आउँछ। पास्टरको तलबलाई तपाईँले जहिले पनि माथि राख्नुहोस्। यदि तपाईँको हातमा पास्टरको तलब बढाइदिने तपाईँ त्यो पोजिसनमा हुनुहुन्छ भनेदेखि तपाईँले जहिले पनि पास्टरको तलब चाहिँ माथि एक नम्बरमा राखिदिनुहोस्। अहिले नै आत्मिक रोटीको मूल्य आफै चुकाउन चाहनुहुन्छ कि परमेश्वरले सुहा पार्ने सल्लाहलाई पठाउनु पर्ने हो, निर्णय तपाईँको हातमा छ। दशौंश दिनुहोस्। मैले हिजो भने तपाईँले यो के अरे मरेपछि पाउनु पर्ने इनामको लागि यहीँ नखानुहोस्। तपाईँले पाउनु पर्ने जो माथि पाउनु पर्ने हो यहीँ नखाएर सबै नसक्नुहोस्। परमेश्वरको निम्ति दिनुपर्ने कुरा उहाँलाई दिनुहोस्। तपाईँले अहिले नै दिनु चाहनुहुन्छ कि न उहाँलाई खाइदिने सल्लाह पठाउनु पर्ने हो, त्यो निर्णय तपाईँको हातमा छ। कहिलेकाहीँ पास्टरले चाल नपाउने गरी उहाँको बाइबलमा, ब्यागमा, कता कता गोजीतिर यसो त्यो पिङ्क कलरको हुँदछ नि, के हो त्यो पिङ्क कलरको, यसो लगाइराखिदिनुहोस्। त्यसले धेरै आशिष हुन्छ। अर्को कुरा, पास्टरले वचन बाँडिसकेपछि तपाईँलाई त्यो वचनले साँच्चै छुयो भनेदेखि गएर पास्टरलाई भेट्नुहोस्, तपाईँको वचनले मेरो जीवनमा ठुलो काम गर्यो, हात मिलाउनुहोस्। कहिलेकाहीँ पास्टरलाई गएर भन्नुहोस्, पास्टर मैले मण्डलीमा गर्नुपर्ने काम केही छ कि, कुन कुरामा मेरो खाँचो परेको छ मलाई भन्नुहोस् है भनेर। पास्टरलाई कहिलेकाहीँ भेटेर भन्नुहोस्, पास्टर तपाईँको ब्याकमा हामी छौँ, तपाईँलाई सहायता गर्नुको निम्ति हामी छौँ, हामी सहायता गर्छौँ भनेर पास्टरलाई हौसला दिनुहोस्। पास्टरलाई तपाईँलाई कति डलर, कति रुपियाँ पैसा चाहिएको छ भनेर कहिले नसोध्नुहोस्। किन भनेर सोध्नुहोस् त, किनभनेदेखि पास्टरले मलाई पैसा चाहिएको छ भनेर प्रायः जस्तो पास्टरले भन्नु सक्दैन त्यो कुरा, बुझ्नुभयो? पास्टरको निम्ति अस्ति अघि मैले भने जस्तै प्रायः जस्तो भेटेर पास्टरको निम्ति तपाईँ माफ गर्नुहोस्, पास्टरको निम्ति लगातार प्रकारले प्रार्थना गरिदिनुहोस्। पास्टरलाई कुन कुन कुराले निराश बनाउँछ त्यो कुरा नगरिदिनुहोस्। पास्टरलाई निराश बनाउने कुरा चाहिँ वचन बोल्दै गर्दाखेरि फोन खेलाइदियो भने पास्टरलाई निराश हुन्छ। वचन बोल्दै गर्दाखेरि बिचमा बोलिदियो भनेदेखि के हुन्छ? पास्टरलाई निराश हुन्छ। वचन बोल्दै गर्दाखेरि तपाईँलाई मतलब टोयलेट जानु परोस् कि नपरोस् बहाना बनाएर बाहिर जाँदा पास्टरलाई निराश हुन्छ। हुर र हारुनको सेवकाई गर्नेहरूले यो कुरालाई ध्यान दिनुहोस्। पास्टरलाई रमाइलो गर्न दिनुहोस्। मलाई वर्ड अफ लाइफ चर्चको विश्वासीहरू साह्रो मन पर्यो मलाई। पास्टरनी आमा बिचमा बसेर हकार्दै न्यु खोज्दै, कोही कोही त बेला नियम भएन त पास्टरनी आमालाई त कुट्नु कुन खोज्दो रहेछ बेला बेला रमाइलो। पास्टरहरू मान्छे हो, हामीलाई पनि रमाइलो गर्नु मनपर्छ, हामीलाई पनि ठट्टा गर्नु मनपर्छ, हाँस्नु मनपर्छ है, बेला बेला पिकनिक जानु मनपर्छ, बार्बिक्यू गरेर खानु मनपर्छ, रमाइलो गर्नु मनपर्छ। अनि कतिजना विश्वासीहरूले के सोच्छ, पास्टरले चाहिँ जहिले पनि प्रार्थना गर्दै बस्नु, जहिले पनि है उपवास बस्नु, जहिले पनि वचन पढ्दै मात्रै बस्नु भनेर। तपाईँको पास्टरलाई आराम चाहिन्छ अनि आराम गर्नु दिनुहोस्। तपाईँको पास्टर पनि बेला बेला रमाइलो गर्नु मनपर्छ, रमाइलो गर्नु दिनुहोस्। मेरो चर्चको विश्वासीहरू पनि त्यस्तै छ। मसँग कोही आएर जिस्किन्छ हो, म त फेरि रेला गर्नै जान्दिनँ, उहाँहरूले मात्रै बुझ्नुहुन्छ मेरो रेला चाहिँ नि। मलाई रेला गर्दाखेरि चाहिँ सिरियसली जस्तो छ त्यस्तै भनिदिन्छु, उनीहरूले चाहिँ साँच्चै पट्याउँदो रहेछ। हिजोअस्ति हामी रेली खोलामा पुलमा बसिरहेको थियो, त्यो झोलुङ्गे पुल हुन्छ नि, तल गाडी हिँडेको सुन्यो क्या। मैले गाडी आयो भनेको थियो, पास्टर यहाँबाट त जाराङचुर उठेर हिँड्नु पो आँट्दैछ। मैले जिस्किएर भनेको उहाँहरूले साँच्चै त्यो झोलुङ्गे पुलमा पनि कहीँ गाडी आउँछ। पास्टरको जीवनमा धेरै कुराहरू छ। तपाईँले पास्टरलाई कहिलेकाहीँ कुरा नबुझिकन झट्ट दोष नलगाउनुहोस्। कहिलेकाहीँ पास्टरको मुख चिप्लेर गएको हुन्छ, के भन्यो भन्यो थाहै हुँदैन, तर तपाईँलाई भनेको होइन। कहिलेकाहीँ माथिबाट पास्टरले तपाईँलाई घोचेर वचनले भन्यो भने नरिसाउनुहोस्, यो पास्टरले त नि ठ्याक्कै मलाई नै भनेको हो नि भनेर कहिले पनि चित्त नदुखाउनुहोस्। त्यो त परमेश्वरले मलाई बताएको हो, मैले त्यो क्षेत्रमा सुधार्नुपर्छ भनेर तपाईँ सोच्नुहोस्। हालेलुया। पास्टरलाई जहिले पनि तपाईँ प्रोटेक्ट गर्नुहोस्। तपाईँले पास्टरको विरुद्धमा कसैले बोल्दै गरेको बेला कुरा सुन्नुभयो भनेदेखि त्यहाँ डिफेन्ड गर्नुहोस्, आफ्नो पास्टरलाई जोगाउनुहोस्, बचाउनुहोस्। यदि तपाईँले यो सिद्धान्तलाई नि, यो प्रिन्सिपललाई चाहिँ आफ्नो मण्डलीमा लागू गरेर जानुहुन्छ नि, हामी यो नेपाली जातिलाई नि, सम्पूर्ण नेपाली जातिलाई प्रभुमा जित्नुको निम्ति समय धेरै लाग्दैन थियो। हामी छिट्टै नै हामी जित्न सक्छौँ। तपाईँहरू आफ्नो आफ्नो पास्टरको साथमा बस्नु भएको छ। यसगरी तपाईँले आफ्नो पास्टरको साथमा जानुहोस् र आफ्नो शिर झुकाएर आफ्नो पास्टरकोमा जानुहोस् र तपाईँले प्रार्थना गरिमाग्नुहोस्। पास्टरले प्रार्थना गरिदिनु हुनेछ, म उहाँहरूलाई साथ दिनेछु र हामी सबैजना आँखा बन्द गरौँ।
तर आज म तपाईँलाई एउटा कुरो चाहिँ मेरो भित्र प्रेरणा भएको कुरो तपाईँलाई भन्न मन चाहिँ के लाग्यो भनेदेखि, परमेश्वरले अन्तिम दिनमा ल्याउँदै गर्नुभएका कुराहरूमा चाहिँ थुप्रो रेस्टोरेसन्सहरू छ, पुनर्स्थापना। त्यसमध्ये एउटा चाहिँ के हो भनेदेखि परमेश्वरले जेन्डर जस्टिस ल्याउँदै हुनुहुन्छ। लिङ्गको बिचको जुन चाहिँ भिन्नता छ त्यसलाई मेट्ने काम गर्दै हुनुहुन्छ। अनि त्यसमध्ये एउटा चाहिँ के हो भनेदेखि परमेश्वरले मण्डलीमा पुरुषहरूको बराबरमा स्त्रीहरूलाई सेवकाईमा खडा गर्ने काम यो दिनमा परमेश्वरले गर्दै हुनुहुन्छ। वास्तवमा धेरैचोटि हामीले बाइबललाई हेऱ्यौँ भनेदेखि बाइबल चाहिँ जिविस पर्सपेक्टिभमा हामी देख्छौँ, तर वास्तवमा परमेश्वरको ओरिजिनल प्लान चाहिँ अब्राहमबाट होइन, आदमबाट सुरु भएको छ है। अनि अदनको बगैँचादेखि हामीले हेर्दै ल्यायौँ भने त्यो कुरालाई देख्छौँ। तर अझ पास्टरको प्रसङ्गमा यो कुरा गर्नु हो भनेदेखि चाहिँ म के विश्वास गर्छु भनेदेखि परमेश्वरले जब कुनै एउटा मान्छेलाई पास्टर हुनको लागि जब बोलाउँदछ, उसको बुलाहट र उसको अभिषेकमा चाहिँ उसको पत्नीको पनि बराबर सहभागिता हुँदछ। अनि चर्चले त्यस कुरालाई बुझ्न चाहिँ किन चाहिँ जरुरी छ भने कोही कोही बेला चर्चभित्र हामी के चाहिँ देख्छौँ भनेदेखि केटालाई चाहिँ पास्टर भनेर सजिलै मानिलिन्छ, तर उसको बुलाहट र उसको अभिषेकमा उसको पत्नीको बराबर सहभागिता छ भन्ने कुरालाई चाहिँ चर्चले स्वीकार गर्न चाहिँ गाह्रो पर्दछ। तर आज मलाई के लाग्छ भने यहाँबाट फर्किँदै गर्दाखेरि हामीले यो कुरालाई बुझ्न जरुरी छ कि परमेश्वरले तपाईँको मण्डलीमा जब तपाईँको पास्टरलाई खडा गर्नुभएको छ अनि पास्टरको साथमा जब उसको पत्नी छ, परमेश्वरले दुवैजनालाई तपाईँहरूको नेतृत्व गर्न बोलाउनु भएको, दुवैजनालाई मण्डलीको गोठाला हुनको लागि बोलाएको। दुवैजनाले प्रचार गर्नु नसक्ला, किनकि परमेश्वरले प्रचार चाहिँ एउटा वरदान हो। परमेश्वरले कसैलाई प्रचार गर्ने वरदान दिएको हुन्छ त परमेश्वरले कसैलाई अर्कै वरदान दिएको हुन्छ। तर दुईजनाको वरदान भिन्नै भिन्नै भए तापनि परमेश्वरले जब एउटा पति र पत्नीलाई जब सेवकाईमा बोलाउनुहुन्छ भनेदेखि हामीले उनीहरू दुवैजनाको सेवकालाई सम्मान गर्नु र इज्जत गर्नु चाहिँ जरुरी छ भन्ने म ठान्छु, किनभने यो चाहिँ परमेश्वरको योजना हो। अनि जब यहाँबाट फर्केर जब जाँदैछौँ, म तपाईँलाई उत्साहित गर्छु कि तपाईँले पास्टरलाई मात्र होइन, तपाईँको माथि परमेश्वरले खटाउनु भएका पास्टर आमाहरू तपाईँको आत्मिक आमाहरू हुन्। उनीहरूलाई आदर गर्नु, उनीहरूलाई सम्मान गर्नु अनि उनीहरूको नेतृत्वलाई स्वीकार गर्नु चाहिँ चर्चले जति छिटो सिक्छ चर्च त्यति नै हेल्दी, त्यति नै कम्प्लिट हुँदै जान्छ भन्ने कुरालाई म विश्वास गर्छु। कोही कोही बेला म कन्फरेन्समा जान्छु अनि म के अनुभव गर्छु भनेदेखि यो कुरा एकदमै नभएको अनुभव गर्छु। कोही बेला एउटा कुरो चाहिँ के भनेदेखि म कन्फरेन्सतिर जान्छु, मिटिङहरूतिर जान्छु अनि कोही कोही बेला के हुन्छ भने हामी दुईजना जान्छौँ अनि मलाई टक्क स्टेजमा लगेर राख्छ, वाइफलाई चाहिँ टक्क लगेर तल राख्छ। अनि म त्यसलाई उनीहरूलाई सिधै के भन्छु भनेदेखि मलाई माथि लानु जरुरी छैन, तल बस्दा पनि हुन्छ। हाम्रो चर्चमा हामी स्टेजमा कोही पनि बस्दैनौँ, पास्टरको स्पेसल चेयर पनि छैन हाम्रो चर्चमा आउनुभयो भने।
किनभने हामी ओहदाले पोजिसन ड्रिभन चर्चमाथि विश्वास गर्दैनौँ। तर तलै बस्दा पनि हुन्छ, तर मलाई माथि लानुहुन्छ भने मेरो श्रीमतीलाई लानुहोस्। अनि मेरो श्रीमती तल राख्छ भने मलाई पनि तल बस्दाखेरि मलाई चित्त दुख्दैन। किनकि म के विश्वास गर्छु भने पास्टर्सहरूले पनि बुझ्नु पर्यो, तपाईँले आफ्नो श्रीमतीको लागि ठाउँ बनाउनु भएन भनेदेखि अरूले कसैले पनि बनाउँदैन। अनि चर्चले पनि के बुझ्न जरुरी छ भनेदेखि परमेश्वरले जब एकजना केटालाई पास्टर हुनको लागि बोलाउँदछ, उसको पत्नीलाई पनि त्यस अभिषेकभित्र सँगसँगै नै लिएर आउँदछ। हाम्रो धन्यवाद। दिदीबहिनीहरूले ताली बजाउनु पर्ने होइन खासमा त, होइन छैन। अनि यहाँबाट फर्केर जाँदै गर्दा मलाई लाग्छ यो एउटा परिवर्तन चाहिँ हाम्रो बिचमा सुरु भयो भनेदेखि असल हुन्छ। मेरो चर्च, आफ्नै चर्चको कुरा गर्नु हो भनेदेखि मलाई लाग्छ चर्चको बेटर पास्टर चाहिँ मेरो पत्नी हो। म टिचिङ गर्नु सक्छु, बोल्नु सक्छु, तर मान्छेको कुरा 5 मिनट पनि नसुनिकन चाहिँ मेरो ध्यान चाहिँ कहाँ कहाँ जानु थाल्छ। मलाई सबभन्दा गाह्रो चाहिँ मान्छेको कुरा सुन्नु लाग्छ। उसले दिनभरि बसेर कुरा सुन्नु सक्छ, उसले दिनभरि बसेर काउन्सिलिङ गर्नु सक्छ। अनि चर्चको भाइ बहिनीहरू पनि मेरोमा आउनुभन्दा बढी उसकोमा आउनु कम्फर्टेबल ठान्छ। अनि मलाई नि त्यो सेवकाईको इलाकामा चाहिँ उसको वरदान चाहिँ मेरोभन्दा चम्किलो छ भनेर स्वीकार गर्न चाहिँ मलाई गाह्रो लाग्दैन। त आजको दिन जब यहाँबाट फर्किँदै गरेका हुन्छौँ, तपाईँले आफ्नो पास्टरलाई आदर गर्नु, माया गर्नु भन्ने कुरा सिक्नुभयो। तर त्यो पास्टर भन्ने शब्द चाहिँ म के विश्वास गर्छु भनेदेखि यो चाहिँ मरद या औरत बुझाउने शब्द होइन, यो चाहिँ एउटा फङ्सन हो जसमा चाहिँ स्त्री पनि हुनसक्छ, पुरुष पनि हुनसक्छ। धन्यवाद। पास्टरलाई ताली बजाउनु हुँदैछ है त। यसर्थ आज चाहिँ यहाँबाट फर्किँदाखेरि हाम्रो आँखामा चढेको जेन्डर डिस्क्रिमिनेसनको चस्मा चाहिँ उतारिनुपर्छ जस्तो मलाई लाग्छ। कोही कोही हामी पास्टर भन्दाखेरि खालि केटालाई मात्र सोच्छौँ, अनि स्त्री पास्टरलाई पचाउनु चाहिँ हामीलाई धेरैचोटि साह्रो पर्छ। थियोलोजिकल डिबेट चल्दैछ, अनि कसैसित बसेर बात मार्नु पऱ्यो भने मलाई लाग्छ मसित एक्सप्लेनेसन छ, बिब्लिकल बेसिस छ हेर्नुहोस् है त्यो कुराहरूको लागि। बाइबलको डिफिकल्ट प्यासेजहरूमा पनि हामी चर्चा गर्नु सक्छौँ। स्त्री सभामा चुप बसोस् भन्ने खण्डहरू, पत्नीको शिर पति हो भने वास्तवमा त्यो चाहिँ जेन्डरको आँखाले हामीले अनुवाद गर्दाखेरि मात्र अहिले बुझ्ने अर्थ लागेको, नत्र भनेदेखि परमेश्वरले लिङ्गको पक्षपात गर्नुहुन्न। आमेन भन्नुहोस् न। यसर्थ हामी जब फर्केर जान्छौँ, तपाईँको पास्टरनी आमाको वरदानलाई कदर गर्न सिक्नुहोस्, उसको अख्तियारलाई सम्मान गर्न सिक्नुहोस्, उहाँलाई इज्जत दिन तपाईँले सिक्नुहोस्। अनि यसले चाहिँ चर्च मौलाएर जान्छ, चर्च हेल्दी भएर जान्छ। तपाईँलाई म खालि एउटैमा खण्ड मात्र बाइबलको के दिन सक्छु भनेदेखि अहिलेको लागि, तर थुप्रै छ। अन्तिम दिनमा जब परमेश्वरले भन्नुभएको छ म मेरो आत्मा सबै प्राणीमाथि खन्याउँछु, त्यहाँनिर परमेश्वरले मजाले भन्नुभएको छ पुरुषमाथि पनि खन्याउँछु अनि स्त्रीमाथि पनि खन्याउँछु। त्यो चाहिँ त्यो जमानाको कुरा हो जति बेला चाहिँ यो कोठाभित्र कतिजना मान्छे छ भनेर गन्ती गर भन्दाखेरि अब गएर केटाहरू मात्र गन्ती गर्ने हो। त्यो स्त्रीको चाहिँ गन्ती नआउने जमानामा पनि परमेश्वरले त्यति बेला पवित्र आत्मा खन्याउने कुरामा चाहिँ जेन्डरलाई चाहिँ इक्वालिटीमा ल्याउनु भएको छ। अनि बाइबलमा थुप्रो बेसिसहरू छ। र यति बेला यसो गरौँ न, हामीले पास्टर बाबाको लागि पर्याप्त प्रार्थना गऱ्यौँ। कस्तो हुन्छ र यो क्लोजिङ प्रार्थना चाहिँ पास्टर आमाको लागि गरौँ, हुन्छ? हजुर, यस।